हैन। हिजो थाहा छ नि, अहिले जसले एमसीसी को विरोध गरेका छन् नि उनीहरूको एनजिओ र आइएनजिओ हेरौँ त। जस्तो गगन थापाले चाहिँ अनुदानहरू आएका थिए, हामीले त्यो चाहिँ अलिकति तल गिरेर गगनजीले चाहिँ भन्नुभयो, त्यो भन्नु हुँदैन थियो। नेपाली जनतालाई चाहिँ निराश पार्ने शैलीले उहाँले भन्नुभयो। अनुदान त हामीले पनि दिएका छौँ, हिजो लिएका पनि छौँ, किनभने दक्षिण कोरियालाई पनि हामीले दिएको हो, फिलिपिन्सलाई पनि हामीले दिएको हो र अहिले पनि चाहिँ हामीले चाहिँ धेरै मुलुकहरूमा नेपाल सरकारबाट सहयोगहरू पुर्याइ नै रहेका छौँ। त्यो सहयोग एक आपसमा भइ नै रहन्छ, छरछिमेकमा भइ नै रहन्छ, असर पर्ने देखिँदैन। भूरानीतिको चलखेल गर्ने कुरा त भइ नै रहेको छ, किनभने तिब्बत टुक्रिने कुरादेखि लिएर चाहिँ भारत पनि चाहिँ अब टुक्रा टुक्रा हिँड्ने बनाउने स्थिति पश्चिमाहरूको त छ नै, त्यो चाहिँ रणनीति छ। तर पनि हामी के भोलि युद्धै भयो भने पनि हामी पहिला हाम्रा मित्र राष्ट्र शक्तिहरूलाई चाहिँ साथमा दुईपट्टि जसरी अहिले हामी काँधमा लिएर चाहिँ जस्तो दुईवटा हातको बिचमा शरीर छ, त्यस्तै हामी शरीर भएर चाहिँ हामी दुईटै मित्र राष्ट्रहरूलाई लिएर पश्चिमाहरूको विद्रोहमा भोलि हामी लाग्छौँ।
नवराजजी, पूर्वेली न्युजको नियमित स्तम्भ वास्तविकतासँग हामीमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। यहाँलाई र पूर्वेली न्युजलाई पनि विशेष आभार व्यक्त गर्दछु।
भर्खरै संसदले चाहिँ एमसीसी परियोजना चाहिँ बहुमतले पारित गरेको छ, जसले यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँ?
हजुर, पहिलो कुरो एमसीसी को बारेमा विगतमा धेरै विवादहरू आए र त्यो विवाद टुङ्ग्याउन नेताहरूले धेरै कसरत गर्नुभयो। संसदमा संसदहरूले पनि कसरत गरे, तर भइदियो के भने अलिकति गिजोलिएको चाहिँ हो एमसीसी। गिजोलियो किन गिजोलियो भन्दाखेरि जसरी 2017 साल कार्तिक महिनामा महेन्द्र र बीपी पश्चिम भ्रमणमा जाँदाखेरि प्रजातन्त्रको विषयमा बीपीले व्याख्या गर्न सकिरहेका थिएनन्। त्यतिखेर जनता चाहिँ राजासँग मात्रै नजिक, नेतासँग नजिक नभएको, तर प्रजातन्त्रको चाहिँ एक खालको नयाँ हावाहुरी आइरहेको थियो र त्यो व्याख्या गर्न नसकिसकेपछि 2017 साल पुस 1 गते राजा महेन्द्रले कु गरेको। र त्यस्तै यो एमसीसी पनि के भयो भन्दाखेरि एमसीसी को नेताहरूले जुन तरिकाले व्याख्या गर्नु पर्थ्यो, जुन ढङ्गले एक खालको लानु पर्थ्यो अथवा जनतामा ल्याउनु पर्थ्यो, त्यो उहाँहरूले सक्नु भएन। किन सक्नु भएन भन्दाखेरि परराष्ट्रविदहरू थिए त्यसमा, के अरे कानुनविदहरू थिए, राजदूतहरू हुनुहुन्थ्यो हैन। उहाँहरूको एउटा जम्बो टोली बनाएर पहिला त्यहाँ छलफल गर्नु पर्थ्यो एमसीसी को, त्यो छलफल हुन सकेन। र अर्को के हुन सकेन भन्दाखेरि त्यो छलफल त हुन सकेन, संसदमा पनि छलफल हुन सकेन। र एमसीसी हुनु चाहिँ पर्थ्यो के भन्दाखेरि पहिला परराष्ट्रविदहरू, राजदूतहरू र कानुनविदहरू बसेर छलफल गर्ने र एउटा प्रतिवेदनको ड्राफ्ट बनाउने, त्यस पछाडि त्यसलाई संसदमा लाने र संसदहरूमा छलफल गर्ने र संसदले चाहिँ कार्यदल बनाउने र त्यो कार्यदलले चाहिँ फेरि नेपाल सरकारलाई दिने अथवा संसदमा पेश गर्ने एउटा काम गर्नु पर्थ्यो। त्यो त्यहाँनिर नेताहरू चुके, हाम्रो नेताहरू काम गर्न नसकेको हो भनौँ अथवा समय र परिस्थितिले त्यसरी ल्यायो, त्यो पछि मूल्याङ्कन हुने कुराहरू हो, त्यो पछिको कुराहरू हो। र अहिले जुन तरिकाले अनुमोदन भएको छ, किनभने अनुदानहरू हिजो पनि आएका थिए, जस्तो गगन थापाले चाहिँ अनुदानहरू आएका थिए, हामीले त्यो चाहिँ अलिकति तल गिरेर गगनजीले चाहिँ भन्नुभयो, त्यो भन्नु हुँदैन थियो। नेपाली जनतालाई चाहिँ निराश पार्ने शैलीले उहाँले भन्नुभयो। अनुदान त हामीले पनि दिएका छौँ, हिजो लिएका पनि छौँ, किनभने दक्षिण कोरियालाई पनि हामीले दिएको हो, फिलिपिन्सलाई पनि हामीले दिएको हो र अहिले पनि चाहिँ हामीले चाहिँ धेरै मुलुकहरूमा नेपाल सरकारबाट सहयोगहरू पुर्याइ नै रहेका छौँ। त्यो सहयोग एक आपसमा भइ नै रहन्छ, छरछिमेकमा भइ नै रहन्छ। समस्या कहाँनिर गिजोलियो भने फेरि पनि संसदमा पहिलोचोटि अनुदान टेबल भएको अनुदान चाहिँ यो पहिलो हो। त्यस कारणले गर्दाखेरि पनि यो अलिकति विवादमा आयो र आन्दोलनहरू भए। तर यो आन्दोलन हुन जरुरी पनि थियो फेरि पनि। र यो आन्दोलन किन हुन जरुरी थियो भने मलाई के लाग्छ भने यदि एमसीसी सहयोगिता लिए बा हिजोको माने भन्ज्याङ, टनकपुर बाँध, कोशी बाँध, जस्तै त हामीले देश बेच्नुपर्ने होइन, सीमाहरू बेचिनुपर्ने होइन, लुटिने त होइन कतै भन्ने एउटा नागरिकमा उत्पन्न हुनु स्वाभाविक हो। र यो विवादसहित जुन अनुमोदन भएको छ यो अत्यन्तै राम्रो ढङ्गले अनुमोदन भएको छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
माओवादीको चाहिँ दोहोरो चरित्र देखियो अनि बिचमा प्रचण्डको अलिकति चर्को आलोचना पनि भइरहेको छ नि, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब माओवादीको आलोचना स्वाभाविक रूपमा हो, किनभने माओवादीको आलोचना त अहिलेसम्म भइरहेको छ त। 27-28 वर्षदेखि माओवादीको आलोचना नभएको कहाँ छ? मैले यसलाई स्वाभाविक रूपमा हेरेको छु। र प्रचण्डको दोहोरो चरित्र काम गर्दाखेरि आफ्नो मिसनमा पुग्नको लागि दोहोरो चरित्र होइन, कहिले चौथो चरित्र, पाँचौँ चरित्र पनि, सातौँ चरित्र पनि देखाउनु पर्ने हुन्छ। तर मुख्य कुरा चाहिँ के हो भने मिसन हो क्या। त्यो मिसनमा प्रचण्ड पुग्न सके कि सकेनन् भन्ने कुरा हो होइन। हिजो थाहा छ नि, अहिले जसले एमसीसीको विरोध गरेका छन् नि उनीहरूको एनजिओ र आइएनजिओ हेरौँ त कहाँनिर छन्? किन सिआइएहरू छैनन् उनीहरूको, भारतीय रहहरू आएका छैनन्, पहरा पखेराहरूबाट चाहिँ लुटेर लगिरहेका छैनन् उनीहरूले। अनि अहिले चाहिँ राष्ट्र स्वाधीनताका कुरा, राष्ट्रताका कुराहरू गर्छन्। अहिले हेर्नु त खोइ यहाँ के अरे रेलमार्गहरू थिए हिजो, के अरे यो चतरादेखि माथि के अरे धरानसम्मको ती ढुङ्गाहरू कसरी गरे, ती सालका रुखहरू बेपत्ता भए। अनि त्यो गर्दाखेरि चाहिँ राष्ट्रियता नहुने। हिजो को थियो त त्यो मान्छेहरू? 2046 साल पछाडिका नेताहरू यिनै होइनन्। अनि यिनीहरूले राष्ट्रियताको स्वाधीनताको कुरा गर्न मिल्छ? तर हिजोको भन्दा त प्रचण्ड त अहिले त राम्रो निस्के त, किनभने बुदागत रूपमा एउटा चाहिँ व्याख्या गरेर चाहिँ यो मान्न सक्छौँ, अमेरिकन सरकारले यो मान्न तयार छ भने हामी पनि यो बुदागतमा यसरी चाहिँ हामी जान सक्छौँ भनेर चाहिँ प्रचण्डले एउटा जुन ड्राफ्ट तयार गरेर अनुमोदन गरेको छ। अब त्यो अनुमोदन गरेको प्रतिवेदनहरू पछि अमेरिका जान्छ, उसलाई एमसीसीलाई मन पर्यो it's okay भन्छ, नभए चाहिँ रिटर्न ब्याक हुन्छ होइन। त्यसले गर्दाखेरि एमसीसी चाहिँ मलाई लाग्छ यो हिजोको अनुमोदन एउटा अहिले नयाँ तरिकाले भएको छ। फेरि पनि आउने सहयोगहरू संसदमा यसरी नै छलफलहरू भएर, परराष्ट्रविदहरू भएर, कानुनविदहरू भएर अझ सहज ढङ्गले अबका सहयोगहरू लिन सकिन्छ भन्ने मैले अपेक्षा गरेको छु।
विदेशी सहयोगहरू नेपालले लिने नलिने त्यो नेपालको आफ्नो कुरा हो, तर एमसीसी कि एस कि नो नभनिकन किन व्याख्यात्मक रूपमा चाहिँ संशोधन भयो?
होइन, लिनु त पर्थ्यो, किनभने यो त आजको कुरा होइन नि त। हिजोको सरकारले गरेको निर्णय चाहिँ आजको सरकारले बदर गर्न मिल्छ त? हिजोको सरकारले पठाएको यो एमसीसी भनेको त यो त अहिलेको सरकारले होइन नि त, यो त 2068 सालदेखिको कुराहरू हो। त्यसले गर्दाखेरि त्यो विगतको सरकारले गरेको कुरालाई चाहिँ हामीले अहिले नो भन्न मिल्छ त? त्यसो हुँदाखेरि त अहिलेको सरकार फेल देखिन्छ नि त। हामीले त मित्र शक्तिलाई मित्र शक्तिको बनाउने हो त, हामीले त पराई बनाउने होइन नि त। सकेसम्म हामी अल्पविकसित छौँ, भूपरिवेष्टित राष्ट्र हो होइन। त्यसले गर्दाखेरि अशिक्षित अल्पशिक्षित मान्छेहरू बसेको ठाउँ, रोजगारको त्यस्तो औद्योगिक क्षेत्रहरू नभित्रिएको, सबै चाहिँ के अरे रेमिट्यान्सबाट मुलुक चलिरहेको अवस्थामा देशले धान्नको लागि भए पनि हामीले सही ढङ्गको सहयोग त लिन पाइयो नि त। सहयोग लिने तर विष लिने कि अमृत लिने भन्ने चाहिँ मुख्य कुरा आउँछ क्या। हामीले त सहयोग लिँदाखेरि त अमृत लिने हो नि त। हामीलाई त्यसले कतिको सहयोग पुर्याउँछ, हामी नेपालीलाई त्यसले कतिको शिर झुकाउन मद्दत गर्छ के गर्छ भन्ने कुरा त्यसले चाहिँ एउटा चासोको विषय राख्छ। त्यसले गर्दाखेरि यो एमसीसी यस नो भन्ने कुरै आउँदैन, किनभने हिजोको सरकारले गरेको कुरालाई आज निरन्तरता दिएको यो केही पनि होइन।
एमसीसी परियोजना पारित भएसँगै नेपालको भू राजनीतिक अवस्था चाहिँ कस्तो होला? भू राजनीति
भूराजनीतिक अवस्था मलाई लाग्छ त्यस्तो केही पनि हुँदैन, किन सुपर पावरमा हामीसँग दुईटा देशहरू छन् होइन, छिमेकी राष्ट्रहरू छन् र त्यति सजिलो आएर 21औँ शताब्दीमा हामीले दुईटा देशहरूको बिचमा बसेर नेपाली नागरिकहरू पनि सचेत भइरहेको र यहाँ विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर शक्तिशाली राष्ट्रहरूले पनि नेपालप्रति चाहिँ पछिल्लो चरणमा चाहिँ ध्यान दिइरहेको, मानवाधिकारको विषयमादेखि लिएर हरेक विषयमा चाहिँ चासो लिइरहेकोले गर्दाखेरि भूराजनीतिकलाई त्यस्तो असर पर्ने देखिँदैन। भूराजनीतिको चलखेल गर्ने कुरा त भइ नै रहेको छ, किनभने चाइन तिब्बत टुक्रिने कुरादेखि लिएर चाहिँ भारत पनि चाहिँ अब टुक्रा टुक्रा हिँड्ने बनाउने स्थिति पश्चिमाहरूको त छ नै, त्यो चाहिँ रणनीति छ। तर पनि हामी के भोलि युद्धै भयो भने पनि हामी पहिला हाम्रा मित्र राष्ट्र शक्तिहरूलाई चाहिँ साथमा दुईपट्टि जसरी अहिले हामी काँधमा लिएर चाहिँ जस्तो दुईटा हातको बिचमा शरीर छ त्यस्तै हामी शरीर भएर चाहिँ हामी दुईटै मित्र राष्ट्रहरूलाई लिएर पश्चिमाहरूको विद्रोहमा भोलि हामी लाग्छौँ। किनभने उसले पनि त्यो पश्चिमा राष्ट्रहरूले पनि हामीलाई मित्र शक्तिको रूप देखाउन सकेनन्, मित्रता गाँच्न सकेनन् भन्नेदेखि भूराजनीतिको स्थिति चाहिँ त्यतिखेर मात्रै एउटा हलचलको स्थितिहरू आउन सक्छ, तर अहिले त्यो भन्ने स्थिति छैन।
नेपाल चाहिँ युक्रेनको हालतमा पुग्छ, अब एमसीसी पास भयो, अब यसमा चाहिँ पश्चिमाहरूको तिब्बत टुक्र्याउने खालको नीति हो, यसमा चाहिँ भित्री रूपमा यसले चाहिँ अब चाइना चाहिँ अलिकति असन्तुष्ट हुन्छ, कतै नेपाल युक्रेनको हालतमा पुग्ने त होइन भन्ने एक खालको आम नागरिकको अलिकति त्रासपूर्ण अवस्था पनि मनोविज्ञान पनि देखिन्छ नि।
होइन, चाइनाको त हिजो वक्तव्य आइसक्यो। चाइनाले एकदमै राम्रो तरिकाले नेपालले सहज ढङ्गले विवेकपूर्ण ढङ्गले जुन कुराहरू पालना गरेको छ भनेर यो पारित गरेकोमा त उसले त एकदमै स्वागत र धन्यवाद ज्ञापन हिजो चाइनाले गरिसकेको छ। त्यसले गर्दाखेरि म के भन्छु भने आम नेपाली जनतालाई के म आश्वासन दिन चाहन्छु भने हामी युक्रेन हुन सक्दैनौँ र युक्रेन पनि होइन, र हाम्रा मित्र राष्ट्रहरू जो छिमेकी राष्ट्रहरू छन् त्यो शैलीका पनि छैनन्। हो, अलिकति हामीलाई विस्तारवादी नीति भारतले चाहिँ अलिकति हामीलाई दुःख दिने कहिलेकाहीँ गर्छ, तर पनि हामी दुईटा देश सजिलो हामीसँग सिमाना भएकोले गर्दाखेरि एउटा देशलाई हामी प्रयोग गरिहाल्छौँ। त्यसले गर्दाखेरि देश बचाउन, राष्ट्रियता बचाउन, जनता नागरिकलाई बचाउनको लागि कहिलेकाहीँ राजनीतिक चाहिँ हामी अलिकति चलखेल गर्नुपर्ने हुन्छ। र प्रचण्डले पौडेको हो, यो पौडिने मान्छे नै पारी जान्छ, पौडिन नजान्ने मान्छेले चाहिँ हल्ला मात्रै गर्छ अथवा नाउ चढेर के अरे समुद्र तर्छ, खोला तर्छ, यो नै हो। तर प्रचण्ड पौडिने मान्छे हुन्, यसमा सही ढङ्गले प्रचण्डले पौडिएका छन् र यो युक्रेन हुन दिँदैनन्। जबसम्म माओवादी आन्दोलनको एउटा अहिले पनि कुराहरू छ। अब यहाँ माओवादीको आलोचना गर्नेहरूले चाहिँ के नआलोचना गर्नु, मैले देखिरहेको छु। के अरे हिजो गणतन्त्र चाहिँ बैलगाडामा चढेर अमेरिका गए जस्तो भनेर नेकपा एमाले भनेको अध्यक्ष हाम्रो एमालेको अध्यक्ष केपी शर्मा ओलीले होइन। अनि त्यस पछाडि आज एमसीसीको विरुद्धमा पनि बोल्न नसक्ने, के अरे विपक्षमा पनि भन्न के अरे सहमतिमा पनि आउन नसक्नु, त्यो चाहिँ के हो त? हामीले त्यसलाई कसरी ल्याउँछ? र भू राजनीतिकलाई तहल्का मचाउने, भोलि ढलमल गर्ने र जनतालाई चाहिँ गिजोल्ने, जनतालाई चाहिँ भ्रममा पार्ने, उखान र टुक्काले गर्ने चाहिँ कसले भयो भन्दाखेरि म सिङ्गो नेकपा एमालेलाई त दिँदिनँ, त्यसको विशेष नेतृत्व केपी शर्मा ओलीले त्यो गरिरहेका छन्। हिजो प्रधानमन्त्री हुँदा पनि भारतलाई चिडियाए, अभिभावक हुन सकेनन्, नागरिकहरूको पनि अभिभावक हुन सकेनन्, साम्प्रदायिक जस्तो उनले निम्त्याए, मधेस आन्दोलनमा त्यत्रो उयो भयो, उनलाई मधेसमा छिर्नै दिएनन्। त्यो किन त्यसो भयो त? अहिलेसम्म कुन चाहिँ पहाडी नेता चाहिँ मधेसमा छिर्न सकेको छैन? छिर्न नसकेको भनेको केपी शर्मा ओली मात्रै हो। त्यसले गर्दाखेरि उनी आफ्नै देशभित्र आफ्नै एउटा जिल्लामा त छिर्न सकेका छैनन् भनेदेखि यो एमसीसीको विरोध गर्नु, यो एमसीसी चाहिँ हुँदै होइन भनेर भ्रम छर्नु चाहिँ यो चाहिँ उनको चाहिँ त्यो कथित चाहिँ भ्रामिक र कथित चाहिँ यो योजना मात्रै हो र उनको सोच मात्रै हो, योभन्दा अर्को केही पनि होइन।
एमसीसी परियोजना पास भएसँगै वैशाखमा हुने आसन्न अब निर्वाचनमा चाहिँ कस्तो असर पर्ला?
यसले केही असर गर्दैन। के हुन्छ अब हामीले प्रश्न, नेताहरूले प्रश्न पार्ने हो, यो मैले अघि भने नि। अब यसमा चाहिँ नेताहरूको मात्रै होइन, यसमा चाहिँ कानुन विद्वानहरूको पनि म सबैलाई अपिल गर्दछु, यो नेपालको कानुन विपरीत छ, हित विपरीत छ कि कानुन सम्मत छ कि भनेर व्याख्या गरिदिन पनि म सम्पूर्ण कानुन व्यवसाय मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। सञ्चारकर्मीहरू पनि हिजो 100% थियो भनेदेखि आज 15%मा झरिसके यो विरोध गर्नलाई। म आम सञ्चारकर्मीहरूलाई पनि यही अनुरोध गर्दछु र नेपालको हितमा छ यो, हामीलाई एमसीसीले खासै त्यस्तो असर गर्दैन, हामी सहज ढङ्गले निर्वाचन गरौँ भनेर हामी सबै लाग्यौँ भनेदेखि यसले निर्वाचनलाई त्यस्तो असर गर्दैन। किनभने आजभन्दा 5 दिन अगाडिको स्थिति र आजसम्मको स्थिति हेर्ने हो भने धेरै नै फरक छ। त्यसले गर्दाखेरि यो हामी निर्वाचनमा जान उपयुक्त हुन्छ र यसले असर गर्दैन र सबै नागरिकलाई निर्धक्कसँगले तपाईँहरूले आफूलाई मन परेको नेतालाई भोट दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हवस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई पनि। Thank you.